आरडी प्रभास चटौतले महाकाव्यका रूपमा लेख्नुभएको गीताको प्रसङ्ग चलिरहेको छ। नवौं अध्यायको प्रसङ्ग अर्जुनलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको ज्ञान हो यो। त्यसरी भगवान भन्नुहुन्छ, म सबैका लागि सम छु। समोहं सर्वभूतेषु न मे द्वेष्योऽस्ति न प्रियः, ये भजन्ति तु मां भक्त्या मयि ते तेषु चाप्यहम्। न शत्रु न कुनै मित्र सम छु सर्वभूतमा, भक्तिले जो म सम्झन्छ त्यो ममा म छु त्यसमा। म सबै भूतमा पार्थ रहन्छु समभावले, अप्रिय प्रिय वा मेरा कुनै छैन यथार्थले। किन्तु भज्छन् मलाई जो भक्त ती छन् ममा सधैँ, तिनैमा म प्रत्यक्ष भई हुन्छु प्रकट लोकमै। यसरी जसले पुज्छन् मलाई भक्तिले यहाँ, म भित्र ती सधैँ हुन्छन् म हुन्छु तिनी भित्रमा। न शत्रु न त मित्रै छ ईश्वरैको कुनै यहाँ, निन्दनीय न त कोही छ न छ श्रेष्ठ कुनै जहाँ। प्रभुको प्रेम प्राप्तिको बाटो एउटै यथार्थमा, श्रद्धा र भक्ति मात्रै हो भर्याङ प्रभु निमित्तमा। पुग्न उद्देश्यमा आफै भर्याङ चढ्नु छ उत्तम, स्वाद पाउन आफैले चाख्नु पर्दछ व्यञ्जन। भगवान स्पष्ट गर्छन् यो साधु भक्त सबै ममा, म तिनका हृदयैमा छु अन्योन्याश्रय रूपमा। भगवानको कुनै मित्र हुन्न शत्रु कुनै पनि, निष्पक्ष रूपमा जसको व्यवहार हुने अनि आफ्ना मनमौजैले भन्दैन निन्दनीय हो, न कसैको प्रशंसा नै गर्दछ भनी ठिक हो। उसलाई पाउने मात्रै मार्ग श्रद्धा र भक्ति हो, प्रत्येकले त्यही मार्ग लिनु नै हुन्छ श्रेय यो। ब्रह्मादेखि स्तम्भसम्म समस्त प्राणीमा यहाँ, अन्तर्यामी स्वरूपैमा रहन्छु समभावमा। कसैमा राग वा द्वेष छैन मेरो कदाचन, प्रिय अप्रिय वा तस्मात् हुन्न मेरो कुनै जन। साकार वा निराकार जुनसुकै रूप होस् यहाँ, श्रद्धा र भक्तिले त्यसको गर्नु चिन्तन लोकमा। गुण प्रभाव औ नाम महिमा र चरित्रको श्रवण मननै गर्नु तथा चिन्तन रूपको। पत्र पुष्पादि सामग्री यथाशक्ति लिकन धारणा ध्यान गर्नु औ प्रार्थना पूर्ण पूजन। आफ्ना समस्त कर्मैती उनमै गर्नु समर्पण आदि क्रियाहरू नै हुन् भक्तिपूर्वक सम्झन। भज्दछन् जसले यस्तै तिनलाई भगवान पनि भज्दछन् त्यही प्रकारैले अनन्य स्नेहले अनि भुल्दैनन् प्रभुलाई ती तथैव भगवानले सक्दैनन् भुल्न तिनलाई अहो कस्तो सुस्नेहले। भाव यो स्पष्ट भई खुल्छ म छु तिनमा तिनी ममा, देखिन्न भेद केही रत्ती भगवानमा र भक्तमा। अन्तःकरणमा शुद्ध भगवत प्रेम पूर्ण भई प्रत्यक्ष भगवान त्यसमा देखिने चित्तभित्र त्यही। भगवान भई निराकार छन् चराचर प्राणीमा, तथा चराचरै प्राणी व्याप्त छन् जगदीशमा। तथापि भगवान आफ्ना भक्तलाई विशेषतः आफ्नै हृदयमा राख्छन्, बस्छन् उनमै प्रत्यक्षतः। दुर्वासा ऋषिका सामु भगवानले कुराई नै भनेका थिए कि साधु हुन् मेरा हृदय रूप नै। म बाहेक ती भक्तैले जान्दैनन् अरू हो कुन, छोडेर भक्तलाई ती जान्दैन अरू अर्जुन। जसरी समभावैले सबैतर्फ प्रकाशिने, दर्पण आदिमा सूर्य प्रतिबिम्बित भइदिने, परन्तु काष्ठ आदिमा हुँदैन प्रतिबिम्बित, स्वच्छता पारदर्शित्व त्यसमा नहुँदा स्वतः। त्यस्तै नै भगवान मिल्छन् भक्तसँग नताहरू, वैषम्य प्रभुमा छैन भक्तको महिमा बरु। अथवा भगवत प्राप्ति भक्तकै हो विशेषता, कसैका निम्ति सर्वेश राख्दैनन् भाव भिन्नता। भक्तले मात्र पाउँछन् भगवान कन सत्य हो, वैषम्य प्रभुमा छैन हो चमत्कार भक्तको। तसर्थ भगवान भन्छन् रहस्य यो बुझिकन, मार्ग पहिल्याउने आफै पाउँछन् लक्ष्यको क्षण। मेरो हो वा पराया हो भन्ने छैन ममा कतै, मेरो शाश्वत यो सत्य जसले बुझ्दछन् सबै। अहंकार सबै त्यागी समस्त कर्म आफ्ना, मैमा अर्पे म तिनमा नै वास गर्छु यथार्थमा। सम्भावना छ यस्तो कि गर्लौ प्रश्न यहाँ तिमी, त्यस्तो त्यो भगवान कस्तो छ भन्ने भावले अनि त्यसको उत्तर यही हो कि समस्त भूतमा म छु, समभाव छ सर्वत्र तिमी भित्र स्वयं म छु। ममा आफ्ना परायाको तिलसम्मन कुनै जहाँ भेदभाव हुँदै हुन्न ब्रह्मा वा कीटसम्ममा। भेदभाव हुँदै हुन्न ब्रह्मा वा कीटसम्ममा। यस्तो शाश्वत औ सत्य स्वरूप जसले चिन्यो, लेशसम्मन अहंकार नभई स्फटिक त्यो बन्यो। अहंकार निशाना नै मेटाई शुद्ध भावले, कर्मद्वारा सधैँ भज्छन् मलाई भक्तिभावले। अर्थात् जीवन आफ्नो औ समस्त कर्म नै ममा अर्पेर शुद्ध भावैको स्वरूप भइदिने यहाँ। रहुन् शरीरमा किन्तु हुन्नन् शरीरमा तिनी, मेरै स्वरूपमा पुग्छन् भाव तन्मय भई अनि। म आफै तिनमा पुग्छु निवास गर्न त्यही पलो, तिलस्मी भक्तिको भाव यसको आधार केवल। विशाल वटवृक्ष त्यो विस्तार साथ पूर्णतः, सूक्ष्म त्यही बीज बिन्दुमा लुकेको हुन्छ निश्चित। तथा त्यही सूक्ष्म बिन्दु वा बीजले त्यही विशालको वटवृक्ष दिने हुन्छ बुझौँ रहस्य तत्त्वको। बीजमा वटवृक्षै छ, वटमा बीज तद्वत। बीज हो वृक्ष आफै नै, वृक्ष हो बीज नै स्वतः। यस्तै नै भक्त औ मैमा बाहिरी भेद मात्र हो, अन्ततः भेद केही छैन अभिन्नता यथार्थ हो। औ वस्तुस्थितिभित्रैको हेरियोस् यदि पूर्णतः, जे म हुँ जे म छु त्यही नै मेरो भक्त यहाँ स्वतः। ममा र भक्तमा मेरो भेद छैन रतिभर, सामान्य रूपले हेर्दा बाहिरी नाम अन्तर। त्यस्तै त्यो वटवृक्षैमा बीज बस्दछ हरदम, मैमा र भक्तमा त्यस्तै अनन्य भाव अर्जुन। कहीँ कुनै समारोह अथवा अरू पर्वमा मागेर गहना ल्याई लगाउनेहरू यहाँ मेरो हो गहना भन्ने राख्दैनन् भाव किञ्चित। मागेको हो दिनुपर्छ बिर्सन्नन् यी कुरा सब। त्यस्तै नै भक्तले गर्छन् यद्यपि देहधारण, मेरो हो देह यो भन्ने राख्दैनन् भावनाकन। सुगन्ध पुष्पको सारा हावासँगै मिलिकन वायुमण्डलमै हुन्छ विलीन दूर गइकन। सुगन्ध पुष्पको सारा वायुका साथ गई मिली अनन्ततिर गइसक्छ मानव अध्यात्म भावली। गन्धहीन त्यहाँ फूल टाँसिई डाँठ साथमा मुर्झँदासम्म रहिराख्छ त्यसपछि झर्छ धरतीमा। फूल मात्र त्यहाँ खाली बसिराख्छ जहाँ तक ओइलिकन खस्दैन धरतीमा त्यो त्यहाँ तक। यस्तै नै जुन भक्तैको औ आफ्ना मनबाट नै त्यो आफ्नापनको भाव निस्किसक्छ यथार्थमै। अन्तःकाल हुँदासम्म आयुष्य आफ्नोपन कुनै प्रकारले त्यसले गरिराख्दछ धारण। आफ्ना कर्तृत्वको त्यसले अभिमान ममातब आरोप गर्छ त्यस्ताको लिन्छु आरोप त्यो सब। तत्पश्चात अभिमानै त्यो भक्तका लागि बन्धक कदापि हुन सक्दैन आफैमा पार्थ अन्तकः। आदरणीय श्रोताहरू, ज्यादै मननीय प्रसङ्ग छ। आजलाई यो प्रसङ्ग यति।